सबैभन्दा राम्रो चाहिँ यसले उत्पादनमूलक उद्योगहरूले निर्यात गरेकोमा जुन आयकर लाग्छ त्यसको आयकर दर घटाएर 10.4% झारेको छ। यो एकदमै स्वागतयोग्य र राम्रो कुरा छ। यसले हामी निर्यात व्यवसायमा संलग्न, उत्पादन गरेर निर्यात गर्नेमा संलग्न व्यवसायीहरूलाई चाहिँ यसले उत्साह प्रदान गरेको छ। त्यस्तै अब निर्यात व्यवसाय महासङ्घसँग मिलेर काठमाडौँमा एउटा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी केन्द्र निर्माण गर्ने भन्ने हाम्रो जुन प्रस्ताव थियो त्यसलाई पनि सरकारले स्वीकार गरेर बजेटमा समावेश गरिदिएकोमा हामी सरकारलाई धन्यवाद दिन चाहन्छौँ। बजेटमा खास गरी यो निर्यातको लागि चाहिँ केही त्यस्ता नीतिगत कुराहरू पोलिसीमा भएका अब्स्ट्याकलहरूलाई हटाउनु पर्थ्यो। जस्तै एउटा विदेशी विनिमय ऐनमा चाहिँ एउटा अब्स्ट्याकल छ जसले गर्दाखेरि पेपाल जस्तो कम्पनी नेपालमा आउन सकेका छैन र नेपालीहरूले नेपालमै बसेर भर्चुअल पसल खोल्ने र यहीँबाट संसारभरि सामान बेच्न सक्ने अवस्था छैन। त्यसलाई यसले राम्रोसँग एड्रेस गरेन। अर्को कुरा, चाइनाबाट धेरै ठुलो ठुलो अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनीहरू चाहिँ मुभ आउट भइरहेछ। जापानले त आफ्ना कम्पनीहरूलाई मुभ आउट गर्नलाई ठुलो धनराशि छुट्याएर प्रोत्साहन पनि गरिरहेछ। त्यस्ता कम्पनीहरूलाई ल्याउनको लागि जुन किसिमले इन्डिया र बङ्गलादेशले जति पहल कदमी लिएको छ त्यो पहल कदमी लिनमा हामी चुक्यौँ। यो हामी एक वर्ष फेरि ढिला भयौँ। यो कुराहरू भइदिएको भए निर्यात हाम्रो बढ्थ्यो। किनभने निर्यातको बारेमा हाम्रो जुन एउटा लघुता भास छ नि, हामी निर्यात भनेको हाम्रो हस्तकला अथवा त्यो हाम्रो चाहिँ नेपाली कागज, अल्लो, हेम जस्तो चाहिँ चिजहरू मात्रै गर्ने होइन। त्यसले मात्रै हाम्रो निर्यात र उत्पादनलाई बढाउँदैन। हामीसँग भएको सस्तो र तपाईँको यो तालिम प्राप्त खालको पढे लेखेको जुन म्यान पावर ठुलो सङ्ख्यामा हामीसँग छ, त्यसलाई यहीँ देशभित्रै रोजगारी दिने गरी हामीले चाहिँ बहुराष्ट्रिय कम्पनीहरूलाई यहाँ आकर्षित गर्नुपर्छ। किनभने हाम्रा युवाहरू मलेसियामा गएर त्यही बहुराष्ट्रिय कम्पनीमा काम गर्ने हुन्, खाडीमा गएर कोरियामा गएर त्यही कम्पनीमा काम गर्ने हुन्। जस्तै कोरियाको कुरा गर्नुहोस्, कोरियामा कुनै त्यस्तो र मेटेरियल्सहरूको ठुल्ठुला खानीहरू त्यस्तो त छैन, उनीहरूसँग जे छ म्यान पावर मात्रै हो। भनेपछि उनीहरूले उत्पादन जुन हिसाबले उनीहरूले उत्पादन र निर्यातलाई चाहिँ अगाडि बढाएछन् त्यो मोडल हामीले कपी गर्नुपर्छ कोरियाको मोडललाई।
डिमान्ड शुल्क हटाइने भन्ने कुरो चाहिँ आयो बत्ती बिजुलीको। तर हाम्रो माग चाहिँ के थियो त भन्दाखेरि गत वर्षदेखि जुन जुन बेलादेखि बन्द भयो, झन्डै 1-1.5 वर्ष सिनेमा भवन बन्द भयो, यो सम्पूर्ण सिनेमा भवनको चाहिँ नि डिमान्ड शुल्क मिना हुनुपर्छ भनेको हो। अब हेरौँ, पुरै हेर्न बाँकी छ कतिसम्मको र कसरी डिमान्ड शुल्क मिना त आयो, तर कसरी आयो भन्ने कुरा डिटेल्समा सम्बन्धित निकायमा बुझ्न बाँकी छ। र अर्को कुरा चाहिँ के आएको छ भन्दाखेरि पहिला पनि उत्पादनलाई चाहिँ नि भन्सार फ्री नै थियो, जति पनि क्यामेराहरू जे पनि ल्याउँछौँ हामीले उत्पादन निर्माणको लागि चाहिँ फ्री नै थियो, तर प्रदर्शनको लागि पनि केही चिज फ्री थियो भने केही चिजमा भन्सार तिर्नु पर्थ्यो, जस्तै कुर्सी पर्दाहरू। यसपालि चाहिँ त्यो कुराहरू भन्सार फ्री भनेर त आयो, त्यो कुरा पनि हामीले डिटेल्स बाँकी छ, सम्बन्धित निकायमा गएर बुझ्न बाँकी छ। र तपाईँले भने जस्तै गत वर्ष पनि मौद्रिक नीतिले हामीलाई समेट्यो, अति प्रभावितमा चलचित्र उद्योगलाई समेट्यो, तर अर्थ मन्त्रालय नेपाल सरकारले समेटेको थिएन। मौद्रिक नीतिले मात्रै समेट्दाखेरि कुनै पनि किसिमको हामीले बेनिफिट लिन सकेका थिएनौँ। त्यो बेनिफिट हामीले कुरा मात्रै भयो, सीमित भयो, त्यहीँ कुरा मात्रै भयो, तर चाहिँ नि राज्यबाट दिनुपर्ने जन पुनरुत्थानको लागि, पुनर्निर्माणका लागि अथवा चाहिँ नि सुविधा सम्पन्न जुन सुविधा दिने खालको चाहिँ लोनका जो कुरा आएका थिए ती कुरा चाहिँ चलचित्रकर्मीले चाहिँ कतैबाट पनि लिन पाएन। त्यस कारणले यसपालि पनि एनाउन्स त भएको छ, तर त्यो कुरा चाहिँ लागू होस्, कार्यान्वयन होस् भन्न चाहन्छु। सिङ्गो film industry, entertainment industry जाम भएर बसेको छ। निर्माण प्रदर्शन दुवै पक्ष, कलाकर्मी, स्रष्टा, सर्जक सबैको चाहिँ स्थिति खराब छ भने हामीले केही प्याकेज मागेका थियौँ, त्यो कुरामा चाहिँ कतै पनि सम्बोधन भएन होइन। हामीले चाहिँ नि कस्ता खालका प्याकेज मागेका थियौँ भन्दाखेरि कतिका लोन छन्, चलचित्र कर्मीहरूको के छ भन्दाखेरि सिनेमा निर्माणको लागि लोन दिन्थेन, त्यो नदिएका कारणले चाहिँ कतिले चाहिँ नि व्यवसायी लोन भनेर लिएर पनि सिनेमा निर्माण गरेका छन्। यस्ता चलचित्रकर्मीलाई चलचित्र विकास बोर्ड छ जुन नेपाल सरकारको निकाय, चलचित्र विकास बोर्डले भेरिफाई गरोस् यी चलचित्रकर्मी हुन् भनेर यस्ता व्यक्तिको चाहिँ लोन मिना होस्, कमसेकम लोनको चाहिँ नि इन्ट्रेस्ट जुन छ, ब्याज जुन छ, त्यो ब्याज कम्तीमा लकडाउन अवधिभरिको लागि चाहिँ मिना होस् भन्ने हाम्रो माग थियो। अब त्यतापट्टि पनि अर्थ मन्त्रालयले र बजेटले डाइरेक्ट समेट त गरेको छैन, तर पनि छुट दिने कुराहरू ल्याएको छ। अब यसलाई चाहिँ नि मौद्रिक नीतिले कहाँसम्म समेट्छ हामीले चाहिँ अब राष्ट्र ब्याङ्कमा नै फलोअप गर्नुपर्ने देखेको छु। र अर्को कुरा जुन ल्याइएको छ कि अब दूरदर्शीमा हेर्दाखेरि चाहिँ 1% अबको चाहिँ आयकर नेपाल चलचित्र उद्योगले चाहिँ 1% मात्रै बुझाउने भनेको छ। यो कुरा पनि हामीले विस्तृत बुझ्नु बाँकी छ। 1% भन्दाखेरि कुन कुन कमाइको कति इन्कमको कतिको 1% हो, किनकि हिजोको दिनको भन्दा त 1% भनेको इन्कम ट्याक्सको कुरा हो भने 25% इन्कम ट्याक्स थियो, आज त्यही इन्कम ट्याक्सको कुरा गरेको हो भने 1% भनेको त्यो चाहिँ राम्रो कुरा एउटा फेसिलिटी नै दिएको हो राज्यले, त्यो कुरा पनि बुझ्न जरुरी छ हामीले। र त्यसको साथसाथै अरू कुरा हामीले मागेका कुराहरू भनेको चाहिँ दुईटा कुरा अझै इम्पोर्टेन्ट थियो कोभिडको बेलामा। अब प्रदर्शनमा जाने सिनेमा भवनका सिनेमाहरूलाई 20% छुट दिनु पर्यो, ग्रान्ट गरिदिनु पर्यो बजेटको, र छायाङ्कनमा जानेलाई पनि राज्यले 20% ग्रान्ट गरिदियोस्, 80%को रिस्क चाहिँ हामी निर्माताले लिन्छौँ भनेका थियौँ। त्यतापट्टि पनि खासै टच गरेको त छैन, तर पनि यो विषम परिस्थितिको बेलामा केही चिज समेटिएको हुँदाखेरि आयो भन्ने फिल भएको हो। र अहिले फेरि काभ्रेमा फिल्म सिटी बनाउने भन्ने कुरा चाहिँ फेरि यो नयाँ कुरा आयो। अब पहिला दोलखामा अलरेडी 70-80 लाख कति खर्च गरिसकेका छ राज्यले, एक्ज्याक्टली मनी मलाई थाहा छैन पैसाको कुरा, तर पनि त्यो दोलखा छोडेर अब फेरि काभ्रेको कुरा आएछ। अब यो काभ्रे हुन त हामीलाई नजिकको कुरा हो, जहाँ बनिदिए पनि फिल्म सिटी बनिदियोस् भन्ने हाम्रो चाहना हुन्छ। त्यसको साथसाथै सातै प्रदेशमा फिल्म सिटी भन्ने कुरा छ, यो पोसिबल कुरा होइन। तर सातै प्रदेशमा फिल्म सिटी के त भन्दाखेरि फिल्म सुटिङ गर्न जाँदाखेरि व्यवस्थापन, फिल्म सिटी नै नभए पनि जाने बाटोघाटोको सुविधा होस्, त्यहाँ पुगेपछि के छायाङ्कन गर्ने भन्दाखेरि त्यहाँको चाहिँ बत्ती बिजुलीको व्यवस्थापन भइदियोस्, होटेल भइदियोस् त्यहाँ बस्नलाई, त्यहाँ चाहिँ लजहरू भइदियोस् होइन, त्यहाँ हामी जानको लागि चाहिँ बाटोहरू सुविधाहरू सम्पन्न भइदियो भने अनि त्यहाँका चाहिँ जुन मौलिक चिजहरू होलान्, त्यहाँका चाहिँ सम्पदाहरू होलान्, त्यसको चाहिँ सुधार भइदियो भने हामी छायाङ्कन गर्न पुग्न सक्छौँ।
हरेक बिलमा कट्टी गरेर राखेको धरौटी रकम जुन 30 अरबभन्दा बढी छ, त्यो रकम चाहिँ हामीलाई ब्याङ्क ग्यारेन्टीको आधारमा दिनु पर्यो भनेर हामीले सरकारलाई अनुरोध गरेका थियौँ। सरकारले हाम्रो अनुरोध पूर्ण रूपमा नसुने पनि त्यसलाई 50% रकम चाहिँ हाम्रो धरौटीमा रहेको 50% रकम चाहिँ ब्याङ्क ग्यारेन्टीबाट दिने भनेर जुन सरकारले यो बजेटमा सम्बोधन गरेको छ त्यो स्वागतयोग्य छ। तर एउटा कुरा हामीलाई के लागेको छ भन्दाखेरि हामीले नेपाल सरकारलाई कुनै थप आर्थिक भार नपर्ने तर अर्थतन्त्र चलायमान हुने, निर्माण उद्योग जोगिने यस्तो किसिमको हामीले सुझाव दिँदाखेरि सरकारले त्यो हाम्रो रकम जुन निष्क्रिय भएर ब्याङ्कमा बसेको छ त्यो रकम चाहिँ 100% सरकारले फुकुवा गरिदिएको भए अर्थतन्त्र चलायमान गर्नलाई पनि, निर्माण उद्योगलाई गति दिनलाई पनि र हाम्रो सप्लाई चेनहरूसँग र हाम्रा मजदुरहरू, हाम्रा कर्मचारीहरू जो यो कोभिडबाट प्रताडित छ, यो दोस्रो लहरबाट अत्यन्त प्रताडित छ, उहाँहरूलाई पनि राहत हुन्थ्यो। यसको लागि म सम्मान्य प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यूलाई चाहिँ पुनः त्यसलाई चाहिँ 100% ब्याङ्क ग्यारेन्टीको आधारमा फुकुवा गरिदियो भने अझ सहज हुन्थ्यो भनेर म सुझाव दिन चाहन्छु, अनुरोध गर्न चाहन्छु। र यो बजेटले अब यद्यपि यो अब स्वास्थ्यलाई प्राथमिकता दिनुपर्ने हो, तर जति प्राथमिकता दिनुपर्ने हो त्यति प्राथमिकता दिएको जस्तो लाग्दैन। यद्यपि बजेट चाहिँ केही 25% बढी स्वास्थ्यमा 25% गत वर्षको भन्दा बढी बजेट विनियोजन भएको छ, तथापि यसले चाहिँ अब जसरी स्वास्थ्यलाई प्राथमिकता राख्नुपर्ने हो, जसरी यो स्वास्थ्य सम्बन्धी अस्पताल निर्माणदेखि लिएर जुन बजेट विनियोजन भएको छ त्यो चाहिँ पर्याप्त छैन। 339वटा अस्पतालको लागि 6 अर्ब रुपियाँ बजेट विनियोजन भएको छ। त्यो 50 अर्बभन्दा बढी आवश्यक पर्ने जुन योजना छ त्यसको लागि 6 अर्ब बजेट विनियोजन गरेर त्यो पर्याप्त हुँदैन। त्यसको लागि कम्तीमा पनि 30 अरब रुपियाँ चाहिँ बजेट विनियोजन गर्नु पर्थ्यो। त्यसरी विनियोजन गरेको भए सरकारले आफूले लिएको जुन उद्देश्य थियो त्यो उद्देश्य चाहिँ पुरा हुन्छ। किन भन्दा अहिले 5 बेडदेखि 15 बेडको अस्पताल 339वटा बनाउने भनेको मिनिमम 10 करोडदेखि लिएर 25 करोड रुपियाँ त्यसको लागत पर्न जान्छ र त्यसको लागि 15 महिनादेखि 24 महिनाभित्रमा ती आयोजनाहरू पूर्ण हुन्छ। अब यो 6 अरब रुपियाँ अहिले विनियोजन गरेको छ, त्यसको आधारमा हो भने त यो सम्पूर्ण आयोजनाहरू सम्पन्न हुनलाई कम्तीमा पनि 8 वर्ष लाग्ने देखिन्छ। त्यसैले अब हिजो पनि यस्तै के भन्छ आयोजनाहरू आउने तर त्यसलाई आवश्यक पर्ने बजेटको विनियोजन नभएको कारणले गर्दाखेरि निर्माणको कार्यहरू चाहिँ सुस्त गतिमा हुने गरेको थियो। अहिले पनि त्यसैको चाहिँ पुनरावृत्ति भइरहेछ। नेपाल सरकारले जबसम्म प्रत्येक नागरिकलाई खोप दिँदैन तबसम्म अर्थतन्त्र चलायमान हुन सक्दैन र हाम्रो यो बजेट पनि कार्यान्वयन हुन सक्दैन। यो बजेट कार्यान्वयन गर्ने हो भने सरकारले चाँडोभन्दा चाँडो सबै नागरिकलाई खोपको व्यवस्थापन गर्यो भने अनि सरकारले लिएको लक्ष्य जुन छ आर्थिक वृद्धि दर 6.5% पनि पुर्याउन सकिन्छ, सरकारको बजेट पनि कार्यान्वयन गर्न सकिन्छ। तर अहिले तरलताको स्थितिमा जुन यो चुनावी सरकारले जुन बजेट ल्याएको छ यो बजेट चाहिँ कार्यान्वयन गर्ने भन्दा पनि जनता रिझाउनलाई नै हो कि भन्ने आशंका पनि गर्ने ठाउँहरू धेरै धेरै छ। जुन लक्ष्य राजस्व उठ्ने लक्ष्य लिएको छ, जुन ऋण उठाउने लक्ष्य लिएको छ, त्यो सबै विगतका वर्षहरूको प्र्याक्टिस हेर्ने हो भने त्यो पुरा भएको देखिँदैन। त्यही भएर यो कार्यान्वयन पक्ष चाहिँ चुनौतीपूर्ण छ। सङ्घीय सरकारबाट प्रदेश सरकारमा गएका आयोजनाहरू, स्थानीय सरकारमा गएको आयोजनाहरू, प्रोजेक्टहरूलाई चाहिँ अहिले एकदम अन्यलमा छ। त्यो प्रदेश सरकारले पनि स्वीकार्न नसकेको, स्थानीय सरकारले पनि स्वीकार्न नसकेको र पुनः यो सङ्घीय सरकारै फिर्ता आएको आयोजनाहरूको चाहिँ धेरै आयोजनाहरू अल्पत्र छ। त्यो आयोजनालाई सम्बोधन गर्नको लागि त्यसलाई चाहिने यथेष्ट बजेट विनियोजन गर्नु पर्थ्यो र त्यसलाई चाहिने समय थप गर्नु पर्थ्यो। त्यसमा चाहिँ ध्यान नदिएको जस्तो लाग्यो। र अहिले पनि म के अनुरोध गर्छु भने ती आयोजनाहरूलाई, सबै आयोजनाहरूलाई दृष्टिगत गरेर त्यसलाई सम्बोधन हुने गरेर त्यसलाई चाहिने आवश्यक बजेट र समय चाहिँ दियो भने अनि स्थानीय निकायले, प्रदेश निकायले चाहिँ ती आयोजनाहरूलाई तयार भएपछि ती उहाँहरूले टेकओभर गर्नुहुन्छ र जनताले ती आयोजनाबाट चाहिँ प्रतिफल प्राप्त गर्छ। र अहिले यो के भन्छ 3 वर्षदेखि अन्यलमा रहेका ती आयोजनाहरूले पनि एउटा गति दिशानिर्देश हुन्थ्यो, त्यो कुरामा चाहिँ सरकार चुकेको छ। र सँगसँगै सरकारले चाहिँ अहिले जुन सार्वजनिक खरिद ऐन नियमावलीहरूमा चाहिँ संशोधन गर्नुपर्ने त्यो कुरा चाहिँ अहिले के भन्छ हाउस नभएको कारणले गर्दाखेरि ऐन संशोधन भएको छैन। र अहिले नगरी नहुने कुराहरू, प्राथमिकतामा राख्ने कुराहरूलाई चाहिँ अध्यादेश मार्फत पनि, किन भन्दा यो सार्वजनिक खरिद ऐनले चाहिँ नेपालको सिओदेखि हवाईजहाजसम्म किन्ने काम चाहिँ यही एउटा ऐनले गरेको छ। र विभिन्न सेगमेन्टमा चाहिँ अलग अलग किसिमको नेचरको चाहिँ खरिद प्रक्रियाहरू हुन्छ। स्वास्थ्य सम्बन्धी खरिद प्रक्रिया अलग हुन्छ, हवाई सम्बन्धी खरिद प्रक्रिया अलग हुन्छ र अन्य खरिद प्रक्रिया अलग हुन्छ भने चाहिँ यसलाई छुट्याएर यो सार्वजनिक खरिद चाहिँ यो निर्माणलाई त्यसपछि आएर यो के भन्छ कन्सल्ट्यान्टहरूलाई यो छुट्टै छुट्टै हिसाबले उपयुक्त हुने गरेर यो ऐनमा चाहिँ संशोधन गर्नुपर्छ, नियमावलीमा संशोधन गर्नुपर्छ र त्यसपछि मात्र राज्यले लिएको लक्ष्य चाहिँ प्राप्ति हुन्छ। त्यतातिर पनि म सरकारको ध्यान आकर्षित गर्न चाहन्छु।
र त्यो बजेट सुन्दाखेरि जहिले पनि बाहिर आउँदाखेरि हामीले सुन्दा राम्रो कार्यान्वयन पक्ष फितलो हुन्छ भनेर भन्थेँ। तर मैले धेरै वर्ष अगाडिदेखि चाहिँ नि यो कार्यान्वयन फितलो भन्नु हामीले होइन, अब यो कार्यान्वयन गर्नलाई चाहिँ नि टाइम बाउन्डका साथ यति बेला यो हुन्छ, यस्तो सुद्धा बजेटमै ल्याइदिए राम्रो हुन्छ भनेर भनेको थिएँ, त्यो त आएन। तर यसपालि हाम्रो सबै सेक्टरवालाले, चाहे त्यो पोलिटिकलवाला होस् चाहे निजी क्षेत्र होस्, हुँदा हुँदा मन्त्रीज्यूले पनि भोलिपल्ट बजेटको त्यसमा कार्यान्वयन हामी गराएर छोड्छौँ भनेर भन्यो। अब यो किन वचन दिइराख्ने, हामीले पनि किन कार्यान्वयन भनिराख्ने, बरु यसपालि बजेटमै जस्तो एउटा टाइम बाउन्डका साथ र समय सापेक्ष राखेर यति बेला यो गर्ने, यति बेला यो गर्ने, र साथै जुन बजेटमा यहाँ त सबै हाम्रो त अवार्ड दिने सम्मान गर्ने छ नि, चाहे त्यो कर्मचारीदेखि लिएर सबै निकायहरूलाई, चाहे त्यो व्यवसायीहरूलाई, सबैलाई छ। बरु त्यो जसले कार्यान्वयन गरेछ, जसले बजेट टाइममा सबै त्यो बजेट अनुसारको टाइम गरेछ, उनीहरूलाई अवार्ड र सम्मान गरौँ, सबैको आफ्नो आफ्नो दिनहरू पारेर। यदि त्यो गरेन भने त्यसलाई चाहिँ नि दण्ड सजाय कारवाही गर्ने पनि राखिदियो भने त त्यो कार्यान्वयन त स्वतः भइहाल्छ नि। अब त गरे पनि नगरे पनि केही न स्याबासी छ न पनिसमेन्ट छ।
त्यो खालि गर्छु मात्रै भनेर त भएन। त्यस कारण हामीले पनि जहिले पनि कार्यान्वयन बजेट राम्रो छ, कार्यान्वयन पक्ष फितलो भनेर कति भन्ने। त्यस कारण यो चाहिँ दण्ड सजायको पनि राखिदियो भने र सम्मानित पनि गरिदिएको भए अझ सबैलाई अझ सक्षम भएर आउँछ कि जस्तो लाग्छ।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।